आजको यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जुन हाम्रो दैनिक बिहानीको दिनचर्यासँग जोडिएको हुन्छ।
हजुर, बिहानको पहिलो चिया वा कफीसँगै।
हो त नि, चियाको चुस्कीसँगै आजको दिन कस्तो होला भनेर पात्रो वा राशिफल हेर्ने चलन धेरैको हुन्छ। आज हामी विक्रम सम्वत २०८२ फागुन २३ गते शनिबार, अर्थात् अङ्ग्रेजी पात्रो अनुसार ७ मार्च २०२६ को दैनिक पञ्चाङ्ग र राशिफलको विस्तृत विश्लेषण गर्दैछौँ।
र यो महत्त्वपूर्ण जानकारी हामीले merojyotish.com बाट लिएका हौं।
एकदम। तर एउटा कुरा सुरुमै प्रश्न पारौँ है, हाम्रो आजको उद्देश्य भनेको सरसर्ती राशिफल पढेर सुनाउनु मात्र पटक्कै होइन।
अह, पक्कै होइन।
हामी यी खगोलीय अवस्था र १२वटै राशिका सङ्केतहरूलाई अलिक गहिराईमा पुगेर केलाउनेछौँ र त्यसभित्र लुकेको महत्त्वपूर्ण ज्ञान, अवसर र चुनौतीहरूको त्यो अह यस्तो पो रहेछ भन्न सकिने रहस्य निकाल्ने प्रयास गर्नेछौँ।
यो साँच्चै नै एउटा फरक र आवश्यक दृष्टिकोण हो। खै पञ्चाङ्ग र राशिफललाई केवल आज के होला भनेर हेरिने भविष्यवाणीको रूपमा मात्र लियो भने यसले बोकेको वास्तविक शक्तिलाई हामीले नजरअन्दाज गरे जस्तो हुन्छ।
हजुर।
यसलाई एउटा फराकिलो सन्दर्भबाट हेर्दाखेरि यी खगोलीय सङ्केतहरूले कसरी हाम्रो दैनिक जीवन, निर्णय प्रक्रिया र समग्र मानसिकतामा प्रभाव पार्न सक्छन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ।
भनेपछि यो एउटा मनोवैज्ञानिक कार्यढाँचा जस्तै भयो।
हो नि, यो एउटा यस्तो व्यवहारिक कार्यढाँचा हो जसले हामीलाई हाम्रो दिन कसरी योजनाबद्ध गर्ने, कुन कुरामा संयम अपनाउने र कुन अवसरलाई कति बेला समात्ने भन्ने कुराको पूर्व सङ्केत दिन्छ। आजको हाम्रो यस विस्तृत छलफलले त्यही दिशानिर्देश गर्नेछ।
लौ त यसलाई खोतलेर हेरौँ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग र खगोलीय अवस्थाको तथ्याङ्कबाट सुरु गरौँ, किनभने यसैको जगमा राशिफल अडेको हुन्छ।
हजुर, तथ्याङ्कबाटै जाउँ।
आज बिहान 6:25 सूर्योदय भएको छ भने बेलुका 6:07 सूर्यास्त हुनेछ। तिथिको कुरा गर्दा बेलुका 7 बजे अर्थात् 19 बजेसम्म चतुर्थी तिथि रहनेछ र त्यसपछि पञ्चमी तिथि लाग्नेछ।
अनि पक्ष नि?
अहिले चैत्र कृष्ण पक्ष चलिरहेको छ। नक्षत्रतर्फ हेर्दा बिहान 11:16 चित्रा नक्षत्र छ र त्यसपछि स्वाति नक्षत्र सुरु हुनेछ। योगमा बिहान 7:06 वृद्धि र त्यसपछि ध्रुव योग रहनेछ।
र करणको कुरा गर्दा?
हजुर, करणतर्फ बिहान 7:46 कौलव र तत्पश्चात तैतिल करण रहनेछ। यी सबै खगोलीय हिसाब किताबलाई हेर्दा आजको दिनको समग्र ऊर्जा कस्तो होला त? सुन्दा यो निकै प्राविधिक लाग्छ, यसलाई सामान्य मानिसको दैनिक जीवनसँग कसरी जोड्न सकिन्छ?
खासमा यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यी प्राविधिक लाग्ने शब्दहरूले हाम्रो दैनिक प्रवृत्तिको कथा भनिरहेका हुन्छन्।
जस्तै?
जस्तै बिहानै वृद्धि योग छ र त्यसपछि ध्रुव योग लाग्नेछ। वृद्धि भनेको बढ्नु वा विकास हुनु हो र ध्रुव भनेको अटल वा स्थिर हुनु हो। कल्पना गरौँ, कसैले एउटा घर बनाउँदैछ वा कुनै नयाँ योजना सुरु गर्दैछ।
भनेपछि बिहानको समयमा त्यसमा गतिशीलता देखिने भयो।
एकदम सही। बिहान गतिशीलता वा वृद्धि देखिनेछ र दिन ढल्दै जाँदा त्यो कुराले एउटा स्थायित्व वा स्थिरता प्राप्त गर्नेछ। यसको मतलब आज सुरु गरिएका इमान्दार प्रयासहरूले पहिला गति लिनेछन् र पछि गएर दिगो रूपमा स्थापित हुनेछन्।
क्या गजबको कुरा!
तर यो सम्पूर्ण पञ्चाङ्गको केन्द्रबिन्दुमा आज एउटा विशेष कुरा छ, त्यो हो चन्द्र राशि तुला। चन्द्रमालाई हाम्रो मन र भावनाको कारक मानिन्छ।
अनि तुला राशिको प्रतीक त तराजु हो नि।
हो त नि, तराजु। जब चन्द्रमा तुला राशिमा हुन्छ तब त्यसले सन्तुलन, कूटनीति, न्याय र आपसी सम्बन्धको प्रतिनिधित्व गर्छ। यसको अर्थ के हो भने आजको समग्र दिनको ऊर्जा सञ्चार, सहमति खोज्ने प्रयास र आपसी सम्बन्धलाई कसरी सुमधुर बनाउने भन्ने कुरामा केन्द्रित हुनेछ।
भनेपछि आज जुनसुकै राशिका व्यक्ति भए पनि सन्तुलित व्यवहार र कूटनीतिक संवाद आजको सफलताको मुख्य साँचो हो भन्न सकिन्छ।
100%।
यसको मतलब आजको दिन भनेको आवेगमा आएर निर्णय लिने वा एकतर्फी रूपमा आफ्ना कुरा मात्र लाद्ने दिन होइन रहेछ। आपसी छलफल र सन्तुलन नै आजको मूल मन्त्र हो।
हजुर।
अब यही सन्तुलन र कूटनीतिको पृष्ठभूमिलाई दिमागमा राखेर आजको राशिफलको विस्तृत र तुलनात्मक विश्लेषणतर्फ अघि बढौं।
हामी प्रत्येक राशिलाई छुट्टा छुट्टै निरस तरिकाले नहेरी समान प्रकृतिका विषयवस्तु वा प्रसङ्गहरूमा विभाजन गरेर हेर्नेछौँ।
यो एकदम राम्रो तरिका हो, बुझ्न सजिलो हुन्छ।
सबैभन्दा पहिलो विषयवस्तु छ आर्थिक अवसर, लगानी र प्रतिफल। आज मेष, वृष, कन्या र मकर राशिका लागि आर्थिक सम्भावनाहरू निकै सकारात्मक देखिएका छन्।
आर्थिक हिसाबले बलियो दिन छ यी राशिहरूलाई।
हजुर, जस्तै मेष राशिलाई व्यापार तथा व्यवसायबाट लाभ हुने र विशेष गरी वैदेशिक लगानी तथा अन्तर्राष्ट्रिय सम्पर्कबाट आर्थिक अवसरहरू विस्तार हुन सक्ने प्रबल सम्भावना छ।
वैदेशिक क्षेत्र जोडिएर आयो।
उता वृष राशिलाई भने इमान्दार प्रयास र परिश्रमले भौतिक सम्पत्ति विस्तारका सम्भावना बलियो देखिएको छ। यहाँनिर इमान्दार प्रयास भन्ने शब्द निकै महत्त्वपूर्ण लाग्यो मलाई।
एकदम सही पहिचान। अनि यसैमा कन्या र मकर राशिको अवस्था पनि जोड्न जरुरी छ। कन्या राशिलाई व्यावसायिक क्षेत्रमा लाभदायक अवसर प्राप्त हुने सम्भावना छ।
अनि मकरलाई नि
मकर राशिको हकमा त झन उठ्नुपर्ने रकम प्राप्त हुने बलियो सम्भावना छ, अर्थात् अघिल्लो समयको परिश्रमबाट उल्लेखनीय प्रतिफल मिल्नेछ।
हिजो गरेको दुःखको फल आज मिल्ने भयो।
हो, यदि यसलाई हामी अझ फराकिलो चित्रसँग जोडेर हेर्छौं भने यहाँ एउटा स्पष्ट मेहनतको प्रतिफलको ढाँचा देखिन्छ। आजको दिन चिट्ठा परेर वा हावातालमा पैसा आउने दिन होइन।
पसिनाको कमाई भनौँ न।
हो नि, यो त विगतमा गरिएको इमान्दार प्रयास, जोडिएका अन्तर्राष्ट्रिय सम्पर्क वा पुरानो लगानीले नतिजा दिने दिन हो। वैदेशिक र शैक्षिक क्षेत्रका लगानीहरू आजको लागि अत्यन्तै महत्त्वपूर्ण आर्थिक सूचकको रूपमा अगाडि आएका छन्। मकर राशिको उठ्नुपर्ने रकम उठ्नु भनेको पनि हिजो गरिएको कामको आज मूल्याङ्कन हुनु हो।
हजुर, यो त कर्म र फलको एकदमै सुन्दर चक्र जसो देखियो। जसले हिजो बिउ रोपेको थियो उसले आज फल पाउँदैछ।
हजुर,
अनि यही आर्थिक पाटोमा मीन राशिको अवस्था पनि एकदमै चाखलाग्दो छ। स्रोत सामग्री अनुसार मीन राशिको खर्चमा नियन्त्रण कायम रहनेछ, जसले गर्दा लगानी योग्य अवसर पहिचान गर्न सहयोग पुग्नेछ।
खर्च नियन्त्रण आफैमा आम्दानी हो।
सही कुरा।
साथै शिक्षा तथा ज्ञान सम्बन्धी पेशाबाट उल्लेखनीय आम्दानीको संकेत पनि छ। यसको मतलब पैसा कमाउनु मात्र होइन, खर्च जोगाएर सही ठाउँमा लगानी गर्नु पनि आजको महत्त्वपूर्ण आर्थिक रणनीति हो। तत्कालको रमाइलोलाई थाती राखेर भविष्यको लागि सोच्ने प्रवृत्ति मीन राशिमा देखिन्छ। यदि हामी यसलाई समग्र आर्थिक दृष्टिकोणबाट हेर्छौँ भने आजको दिनले बुद्धिमानपूर्ण लगानीको माग गरिरहेको छ। हजुरले भने जस्तै खर्च नियन्त्रण गर्नु आफैमा एउटा ठूलो आम्दानी हो।
एकदम।
मीन राशिको यो अवस्थाले हामी सबैलाई एउटा पाठ सिकाउँछ। अवसरहरू सधैँ बाहिर मात्र हुँदैनन्, कहिलेकाहीँ आफ्नै खर्च गर्ने बानीलाई अनुशासित बनाउँदा पनि नयाँ अवसरका ढोकाहरू खुल्छन् र ज्ञान वा शिक्षाको क्षेत्रबाट आम्दानी हुनुले आज बौद्धिक कामको मूल्य उच्च रहने कुरालाई पनि प्रमाणित गर्छ।
आर्थिक पाटोमा त हामीले लगानी, अनुशासन र प्रतिफलको कुरा गर्यौं, तर यही पैसा कमाउने वा जीवनमा अघि बढ्ने क्रममा हामीले समाजमा गर्ने सञ्चार र कूटनीतिले पनि त ठूलो भूमिका खेल्छ नि, होइन र?
पक्कै पनि खेल्छ।
अब यसैलाई जोडेर हाम्रो दोस्रो मुख्य विषयवस्तुतर्फ लागौं, जुन हो सञ्चार, कूटनीति र सामाजिक चुनौती। अघि पञ्चाङ्गमा पनि चन्द्र राशि तुला भएकोले कूटनीतिको कुरा आएको थियो।
हजुर, चन्द्रमा तुलामा छ।
राशिफलमा पनि तुला र सिंह राशिको सामाजिक प्रतिष्ठा निकै चम्किने देखिन्छ। तुला राशिलाई आफ्नै वाक शक्ति अर्थात् बोल्ने कला र कूटनीतिक व्यवहारले सकारात्मक परिणाम प्राप्त गर्न सहयोग पुर्याउनेछ र समाजसेवा तथा परोपकारी कार्यमा सक्रियता बढ्नेछ।
अनि सिंह राशिको हकमा?
सिंह राशिको दीर्घकालदेखि रोकिएका कार्य सम्पन्न हुने र सामाजिक प्रतिष्ठा तथा प्रभाव बढ्ने समय छ। राजनीतिक भेटघाटले पनि सिंह राशिलाई उत्साह थप्नेछ। यी दुई राशिको लागि त आज समाजमा आफ्नो छुट्टै पहिचान बनाउने दिन पो रहेछ।
यो सकारात्मक पाटो भयो, तर यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के सबैको लागि आजको सामाजिक र सञ्चारको पाटो यस्तै अनुकूल छ त?
पक्कै छैन होला।
हो, छैन। यहाँनेर हामीले कर्कट र कुम्भ राशिका चुनौतीहरूलाई तुला र सिंहसँग दाँजेर हेर्नुपर्ने हुन्छ। एकातिर तुला राशिलाई बोलीकै कारण फाइदा भइराखेको छ भने अर्कोतिर कुम्भ राशिलाई संयमित वाणी प्रयोग गर्न कडा चेतावनी दिइएको छ।
चेतावनी नै छ।
हजुर, कुम्भ राशिले बोल्दा होस नपुर्याए वा संयमित वाणी प्रयोग नगरे अनावश्यक आरोपको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैगरी कर्कट राशिलाई पनि अवाञ्छित आरोप वा गलत बुझाइको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र राजनैतिक गतिविधिमा विवादको सम्भावना देखिएको छ।
भनेपछि एउटै समाजमा कसैलाई बोलीले नायक बनाउँदैछ भने कसैलाई त्यही बोलीले विवादमा तान्दैछ।
ठ्याक्कै त्यही हो।
आजको दिन सञ्चारको मामिलामा दुई धारे तरबार जस्तै रहेछ। जसले कूटनीति अपनाउँछन्, शब्दको सही चयन गर्छन्, जस्तै तुला राशि, उनीहरू सफल हुने भयो। तर जसले बोल्दा संयम अपनाउँदैनन् वा परिस्थितिलाई गलत तरिकाले बुझ्छन्, जस्तै कर्कट र कुम्भ राशि, उनीहरू अनावश्यक विवाद र आरोपमा फस्न सक्ने खगोलीय संकेत छ।
हजुर।
तर यहाँनिर मेरो एउटा प्रश्न छ। मानौ कर्कट राशिको कुनै व्यक्ति पूर्णकालीन राजनीतिमै छ वा कुनै सामाजिक संस्थाको नेतृत्व गरिरहेको छ। त्यस्तो अवस्थामा उसले आज घरै बसेर वा मौन रहेर त सम्भव हुँदैन नि। त्यस्तो परिस्थितिमा यो खगोलीय संकेतलाई कसरी व्यवहारमा उतार्ने? कर्कट राशिलाई त राजनीतिमा विवादको सम्भावना छ भनिएको छ।
यो निकै व्यावहारिक र सान्दर्भिक प्रश्न उठ्यो। राशिफलले कर्कट राशिलाई कामै नगर्नु भनेको होइन, बरु कसरी गर्ने भन्ने मार्गदर्शन दिएको हो। यदि राजनीति वा समाजसेवामै सक्रिय हुनुपर्ने बाध्यता छ भने आज कर्कट राशिका व्यक्तिहरूले अगाडि सरेर चर्को भाषण गर्ने वा आक्रामक निर्णय लिनु हुँदैन।
भनेपछि अलि पछाडि बस्नु पर्यो।
हो नि, उनीहरूले आज पर्दा पछाडि बसेर रणनीति बनाउने, अरूलाई बोल्न दिने वा विवादित विषयमा तत्काल प्रतिक्रिया नजनाउने नीति अपनाउनुपर्छ। यसलाई शान्त रहने वा कम चर्चामा आउने कला भन्न सकिन्छ।
रणनीतिक मौनता भनौँ न।
ती गतिविधिमा विवादको सम्भावना छ भनिएको छ भने त्यही राजनीतिमा सक्रिय भएका मीन राशिका व्यक्तिहरूले भने राज्यबाट विशेष अवसर वा सुविधा प्राप्त गर्ने सम्भावना छ।
ओहो, साँच्चै नै यो त अचम्मको भिन्नता भयो। मीन राशिका लागि आज राज्य सत्ता अनुकूल छ, उनीहरूले अवसरको सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ। तर कर्कट राशिले भने मौनतालाई नै आफ्नो सबैभन्दा ठूलो हतियार बनाउनु पर्ने देखिन्छ। शब्द र व्यवहारको कति ठूलो महत्त्व छ भन्ने कुरा आजको खगोलीय अवस्थाले छर्लङ्ग पारेको छ।
हजुर,
बाहिरी समाज र संसारको कुरा त गर्यौं, तर मानिसको सबैभन्दा ठूलो लडाईँ त आफ्नै मनभित्र चलिरहेको हुन्छ नि।
सत्य कुरा हो।
अब हामी आजको तेस्रो र सायद सबैभन्दा गहिरो विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ, जुन हो मानसिक स्वास्थ्य, परिवार र आध्यात्मिक शान्ति। आज केही राशिहरूको लागि दिन एकदमै ताजगीपूर्ण छ, जस्तै मिथुन राशिको लागि नयाँ स्थानको भ्रमणले मानसिक स्फूर्ति प्रदान गर्नेछ र पुराना मित्रहरूसँग पुनर्मिलनको अवसर प्राप्त हुन सक्नेछ।
नयाँ ठाउँ र पुराना साथी।
अचम्मको कुरा के छ भने मकर राशिलाई पनि अप्रत्याशित रूपमा पुराना साथीहरूसँग पुनर्मिलनको अवसर प्राप्त हुनेछ भनिएको छ। उता धनु राशिलाई पनि दिन उत्साहपूर्ण रहनेछ र साथीभाइको सहयोगले रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। पुराना साथीभाइ र नयाँ ठाउँले दिमागलाई कति धेरै ऊर्जा दिन्छ है।
यहाँनिर मनोविज्ञानको एउटा निकै रोचक पाटो जोडिएर आउँछ। हाम्रो मस्तिष्कले सधैँ नवीनता अर्थात् नयाँपन र सामाजिक घुलमिल खोजिरहेको हुन्छ। मानिस स्वभावैले सामाजिक प्राणी हो।
हजुर।
मिथुन र धनु राशिको आजको उत्साह त्यही सामाजिक पुँजी र नयाँपनको परिणाम हो। पुराना साथीभाइ भेट्दा मानिसले आफ्नो विगतको रमाइलो समय सम्झन्छ, जसले आजको तनावलाई कम गर्न मद्दत गर्छ।
तर सबैलाई यस्तो रमाइलो त छैन होला नि?
छैन नि। यसको ठिक विपरीत कन्या राशिको अवस्थालाई हेरौँ। कन्या राशिलाई व्यावसायिक क्षेत्रमा लाभदायक अवसर प्राप्त हुनेछ र शैक्षिक क्षेत्रमा उल्लेखनीय सफलता पनि हासिल हुनेछ भनिएको छ।
यो त राम्रो कुरा भयो।
राम्रो त हो, तर स्रोत सामग्रीले एउटा कडा चेतावनी पनि दिएको छ। यद्यपि मानसिक चञ्चलता बढ्न सक्ने भएकाले अपेक्षित सन्तुष्टि महसुस नहुन सक्छ भनेर स्पष्ट लेखिएको छ।
ए,
यो वाक्यले जीवनको एउटा निकै ठूलो यथार्थलाई उजागर गरेको छ कि बाहिरी सफलता नै भित्री सन्तुष्टिको ग्यारेन्टी होइन।
यसको मतलब हामीले बाहिरी उपलब्धि हासिल गर्दैमा भित्री शान्ति मिल्छ भन्ने हुँदैन। कन्या राशिको यो अवस्थाले त मलाई हामीले दैनिक जीवनमा कतातिर दौडिरहेका छौँ भनेर सोच्न बाध्य बनायो।
हजुर।
आजको दौडधुपको समाजमा जहाँ मानिसहरू पद र पैसाको पछि भागिरहेका छन्, त्यहाँ सफलता पाएपछि पनि मानिसहरू किन निराश हुन्छन् भन्ने कुरा यसले प्रश्न पार्छ। पदोन्नति भयो तर राति निन्द्रा लागेन भने त्यो सफलताको के अर्थ रह्यो र?
हो, यसलाई हामी आधुनिक भाषामा सफलताको भ्रम भन्न सक्छौं। मस्तिष्कले बाहिरी उपलब्धिलाई प्राप्त गर्छ, तर भित्री रूपमा मन शान्त छैन भने त्यो उपलब्धि फिक्का लाग्छ।
एकदम सही।
र यही मानसिक शान्तिको कुरा गर्दा वृश्चिक र कुम्भ राशिको अवस्था पनि निकै संवेदनशील देखिन्छ। वृश्चिक राशिमा मनस्थितिमा अस्थिरता र कार्यमा अवरोध देखिन सक्ने बताइएको छ। त्यसलाई कम गर्न धार्मिक तथा आध्यात्मिक कार्यमा संलग्नता उपयोगी हुने सुझाव छ।
अनि कुम्भलाई नि?
त्यस्तै कुम्भ राशिलाई पनि मानसिक अशान्ति कम गर्न ध्यान तथा धार्मिक कार्यमा संलग्न हुनु लाभदायक हुनेछ भनिएको छ। जब दिमाग चारैतिरबाट आउने दबावले अशान्त हुन्छ, तब ध्यान र अध्यात्मले कसरी एउटा आड वा सहाराको काम गर्छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ।
ध्यान र अध्यात्म भन्नासाथ मानिसहरू अक्सर सबै कुरा छोडेर जंगल पस्ने कुरा मात्र सोच्छन्। तर यहाँ त दैनिक जीवनका तनाव व्यवस्थापन गर्ने एउटा वैज्ञानिक उपकरणको रूपमा यसलाई प्रस्तुत गरिएको छ।
हो नि।
समस्याबाट भाग्न होइन कि मनभित्रको उथलपुथललाई शान्त बनाएर समस्याको सामना गर्न सक्ने सामर्थ्य निर्माण गर्न ध्यान आवश्यक छ भन्ने सन्देश यहाँबाट पाइन्छ। अनि यो मानसिक स्वास्थ्यलाई सन्तुलनमा राख्न अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण तत्त्व आजको राशिफलमा बारम्बार दोहोरिएको मैले पाएँ, त्यो हो परिवार।
यदि हामीले गहिरिएर हेऱ्यौँ भने प्रायजसो सबैजसो राशिमा परिवारको प्रसङ्ग कुनै न कुनै रूपमा आएको छ।
हजुर।
कर्कट राशिलाई बाहिर अनेक आरोप लागे पनि पारिवारिक साथ र सहयोगले मनोबल उच्च रहनेछ भनिएको छ। वृश्चिक राशिलाई बाहिरी कार्यमा अवरोध आउने चुनौतीपूर्ण परिस्थितिमा पनि परिवारको साथ र समर्थन महत्त्वपूर्ण रहनेछ भनिएको छ।
तुला राशिलाई पनि छ नि।
हो, तुला राशिलाई त झन परिवारको सल्लाह अनुसार अघि बढ्दा सफलता मिल्नेछ भनिएको छ। यसले के देखाउँछ भने बाहिरी संसार जतिसुकै निर्मम भए पनि परिवार भनेको त्यो सुरक्षित छहारी हो जहाँ पुगेपछि मानिसले राहत महसुस गर्छ।
तर यो छहारीलाई जोगाउन पनि सजिलो कहाँ छ र? चुनौतीको पाटोमा पनि परिवारकै कुरा जोडिएको छ नि।
त्यो पनि हो।
मिथुन राशिलाई पारिवारिक मामिलामा सामान्य मनमुटाव देखिन सक्ने भएकाले संयमता अपनाउनु उपयुक्त हुनेछ भनिएको छ। सिंह राशिलाई निर्णय क्षमतामा अस्थिरता देखिन सक्ने भएकाले पारिवारिक विषयमा संयम आवश्यक हुनेछ भनिएको छ।
र धनु राशिलाई पनि?
हजुर, धनु राशिलाई पनि पारिवारिक संवेदनशील विषयमा सजगता आवश्यक रहनेछ भनिएको छ। बाहिर साथीभाइसँग जतिसुकै रमाइलो भए पनि बेलुका घर फर्किँदा सानो लापरवाहीले पारिवारिक मनमुटाव भयो भने त्यो सम्पूर्ण दिनको शान्ति भङ्ग हुन सक्छ भन्ने कुरा यी सङ्केतहरूले प्रष्ट पार्छन्।
यसको समग्र अर्थ के हो भने हाम्रो बाहिरी दुनियाँमा प्राप्त हुने सफलता, आर्थिक उन्नति वा सामाजिक प्रतिष्ठा जतिसुकै ठूलो किन नहोस्, हाम्रो भावनात्मक जग भनेको हाम्रो परिवार नै हो।
एकदम।
कठिन परिस्थितिमा परिवार नै सबैभन्दा ठूलो लङ्गर हो जसले हामीलाई बहगाउनबाट रोक्छ। त्यसैले पारिवारिक विषयमा संयमता अपनाउनु, सदस्यहरूको भावना बुझ्नु र अनावश्यक विवादबाट बच्नु आजको अर्को ठूलो मन्त्र हो। परिवारभित्रको सानो दरारले बाहिरको ठूलो सफलतालाई पनि छायामा पारिदिन सक्छ।
साँच्चै नै आजको स्रोत सामग्रीले त जीवनका धेरै पाटाहरूलाई एकैचोटि छामेको जस्तो महसुस भयो। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको यो गहिरो अध्ययनलाई संक्षेपमा समेट्नु पर्दा मुख्य बुँदाहरू के के रहे त?
म अलिकति प्रश्न पार्छु।
हजुर।
संक्षेपमा भन्नुपर्दा आज पञ्चाङ्गमा चन्द्र राशि तुला भएकाले कूटनीतिक सञ्चार र सन्तुलनको अत्यन्तै ठूलो महत्व छ।
पहिलो,
बोलीमा संयम नअपनाउनेले अनावश्यक विवादको मूल्य चुकाउनु पर्नेछ।
दोस्रो,
आर्थिक क्षेत्रमा यो दिन हावातालको लगानीको होइन, बरु वैदेशिक र शैक्षिक क्षेत्रमा गरिएको पुरानो मेहनत र बुद्धिमानीपूर्ण लगानीको प्रतिफल मिल्ने दिन हो।
अनि तेस्रो कुरा?
तेस्रो, मानसिक शान्तिका लागि ध्यान र अध्यात्मको आवश्यकता छ भने जस्तोसुकै परिस्थितिमा पनि पारिवारिक सम्बन्धमा संयमता र सद्भाव कायम राख्नु नै आजको सबभन्दा ठूलो सुरक्षा कवच हो। यो सारांश एकदमै सटिक छ र म यसमा के थप्न चाहन्छु भने यो जानकारीलाई केवल आज भाग्यमा के लेखेको छ भनेर हेर्ने परम्परागत भविष्यवाणीको रूपमा मात्र नलियौं, यसलाई दैनिक व्यवहार निर्देशित गर्ने एउटा संरचना वा मार्गदर्शनको रूपमा लियौं।
हजुर।
कुनै पनि व्यक्तिले आफ्नो राशिको प्रवृत्ति अनुसार आफ्नो रणनीति तय गर्नुपर्ने हुन्छ। जस्तै कुन दिन बोल्दा होस पुर्याउने, कुन दिन लगानीको निर्णय लिने, कुन दिन बाहिरी दौडधुप छोडेर मानसिक शान्तिको लागि मौन बस्ने। यस्ता कुराहरूले परिस्थितिप्रति जथाभावी प्रतिक्रिया जनाउनुको सट्टा परिस्थितिलाई कुशलतापूर्वक व्यवस्थापन गर्न सिकाउँछन्।
साँच्चै नै।
ज्ञान त्यतिबेला मात्र सबैभन्दा मूल्यवान हुन्छ जतिबेला यसलाई बुझेर जीवनको व्यवहारिक धरातलमा लागू गरिन्छ।
एकदमै मननीय कुरा। लागू गरिएको ज्ञान नै वास्तविक शक्ति हो। अब आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म स्रोत सामग्रीमा लुकेको एउटा यस्तो विरोधाभासलाई लिएर एउटा विचारोत्तेजक प्रश्न छोड्न चाहन्छु, जसले पक्कै पनि सबैलाई सोच्न बाध्य बनाउनेछ।
हजुर, के होला त्यो?
हामी अघि कन्या राशिको कुरा गर्यौं, जसलाई व्यावसायिक र शैक्षिक क्षेत्रमा उत्कृष्ट बाहिरी सफलता मिल्दा पनि मानसिक चञ्चलताका कारण भित्री असन्तुष्टि छ। अर्कोतर्फ वृश्चिक राशि छ, जसलाई बाह्य कार्यमा अनेकौं अवरोध र चुनौतीहरू छन्, तर अध्यात्म र ध्यानको माध्यमबाट शान्ति प्राप्त गर्ने बाटो देखाइएको छ।
हजुर।
त्यसो भए यसले एउटा गम्भीर प्रश्न उब्जाउँछ, के दैनिक जीवनको सफलता, सुख वा भाग्य साँच्चै नै बाह्य परिस्थितिमा मात्र निर्भर हुन्छ त? कि यो परिस्थितिले ल्याउने जस्तो सुकै आँधीबेरीमा पनि आफ्नै मानसिक स्थिति र आफूले दिने प्रतिक्रियामा बढी निर्भर हुँदैन र?
एकदम गहिरो कुरा।
बाह्य उपलब्धिले मात्र मन भरिँदैन र बाह्य अवरोधले मात्र मन भत्किँदैन भन्ने यो सत्य निकै गहिरो छ। संसार जित्नुभन्दा अगाडि आफ्नै मन जित्नु ठूलो कुरा हो कि यस विषयमा फुर्सदमा पक्कै मनन गर्न सकिन्छ।
यो साँच्चै नै आफैमा एउटा गहिरो दर्शनको विषय हो। हाम्रा दृष्टिकोणहरू र मानसिक अवस्थाहरू नै हाम्रो वास्तविक यथार्थ हुन् भन्ने कुरा यसले प्रमाणित गर्छ। बाहिरी मौसम जस्तो सुकै भए पनि भित्री घर बलियो छ भने त्यसले धेरै फरक पार्दैन।
पक्कै पनि। आजको लागि हाम्रो यो विस्तृत छलफल र गहिरो अध्ययन यहीँ अन्त्य हुन्छ। २०८२ फागुन २३ गतेको यस पञ्चाङ्ग र राशिफलको विश्लेषणबाट निस्किएका यी व्यवहारिक ज्ञानहरूले पक्कै पनि जीवनलाई अझै सन्तुलित र अर्थपूर्ण बनाउन मद्दत गर्नेछन् भन्ने विश्वास छ। आजको यो गहिरो अध्ययनमा जोडिँदा सबैलाई सौहार्दपूर्ण विदाई र फेरि यस्तै रोचक विषयवस्तुको साथ अर्को छलफलमा भेट हुने नै छ। सुरक्षित रहनुहोला र आफ्नो दिनलाई सन्तुलित बनाउने प्रयास गर्नुहोला।